अहिले चितवन जिल्लामा 2054 सालको आयोग, 2050 साल पछिका जुन आयोगहरू छन् ती आयोगले पुरा नगरेका कामहरू जस्तो सेतो पूर्जा भएर बसेको, सेतो पूर्जा पनि एक किस्ता, दुई किस्ता, तीन किस्तासम्म पैसा बुझाएका, 5 किस्ता बुझाउनु पर्ने, कुनै 3 किस्ता बुझाउनु पर्ने बनाएको छ। त्यसमध्ये एक किस्ता, दुई किस्ता बुझाएका व्यक्तिहरूको फाइलहरू हामीसँग छन्। र पहिलो काम हामीले के गर्दैछौँ भने अहिले त्यो एक किस्ता दुई किस्ता बुझाएको साथीहरूको फाइल चाहिँ अब हामीले कम्प्युटरमा उहाँहरूलाई पैसा बुझाउन बोलाएर उहाँहरूको सेतो पूर्जालाई हामीले खिचेर रातो पूर्जा बनाउने हाम्रो प्रक्रिया सुरु भएको छ पहिला। दोस्रो हाम्रो के छ भने जो व्यक्तिको नाममा फिल्ड बुक कायम छ, जो व्यक्तिको नाममा नक्सा प्रमाणित छ, जो स्वयं त्यही व्यक्तिले त्यो आफ्नो जग्गा कमाएको छ भने त्यो व्यक्तिको पनि हामीले चाहिँ लाल पूर्जा बनाउने हाम्रो प्रक्रिया हाम्रो सुरु भएको छ। अहिले वर्तमानमा हामीले त्यो काम छ। र करिब करिब यो दुईवटा पूर्जाहरू हामीले 98 सातै पालिकाको 98 वडामा हामीले सूचना गरेका छौँ र करिब 1100 आएको छ। र मलाई लाग्छ अझै यो थपिने क्रम जारी छ। कतिले बुझेर, कतिले गाउँमा नबुझेर, कतिले मिडिया नहेरेर उहाँहरूले पाएपछि गाउँमा हामीले वडा अध्यक्षहरूलाई तपाईँहरूकै लोकप्रिय मिडियाहरूको साथ लिएर हामीले यो खबर गरेपछि उहाँहरू आउने क्रम जारी छ। दिनमा 10-20 वटा 10-20 वटा थपिएको छ। थपिएर करिब कति हुन्छ त्यो थाहा छैन। यसको काम हाम्रो सुरु भएको छ। जस्तो अब पैसा बुझाउने हकको कुरा तपाईँले अब अघि पनि कुरा भयो, हाम्रो एक किस्ता बुझाइयो, दुई किस्ता बुझाएको छ, बाँकी अब 3 किस्ता बुझाउनु छ भने त्यो अहिलेको मालपोतको राजस्व अनुसारको त्यो पैसा हामी चाहिँ बुझाउँदैछौँ। त्यो राजस्व अनुसार लिन्छ मालपोतले, त्यही अनुसारको पैसा हामीले राजस्व लिएर अहिले हामी त्यो दिनु
बुझाएको छैन, पैसा बुझाएको छैन।
कति सुरै बुझाउनु भएन, एक पैसा बुझाउनु भएन।
बुझाएको छैन। यो कसलाई बुझाउने, कसलाई पैसा मालमा बुझाउने हो कि
होइन, अब तपाईँको त पुरै पैसा पर्ने भयो, तपाईँको त 9 कट्ठाको अहिलेको मूल्य पर्ने भयो।
हो?
तपाईँ त पहिला बुझाउनु भएन। खरिद त 10 लाख भयो भने केही फरक भएन। हाम्रो मालमा तपाईँको कति छ त्यहाँ कठा?
भित्री रोड हो कि थाहा होला।
हामीलाई सोध्न परेन, हामीले केही बोल्ने होइन, कति बुझ्ने, हामीले हामी तोकिदिने होइन, माल तोक्ने हो।
परेन।
कति छ त्यहाँ अहिले तपाईँको कति छ त्यहाँ पैसा?
खै कसो मलाई थाहा छैन तलको।
हो, जति छ त्यो पैसा उहाँ तिर्नु पर्ने मालमा। अब हामीले यहाँ निर्णय गरेर बसेको छ, त्यस्तो हो।
मतलब अहिले यो हामीले लाभजा निकाल्नलाई
तपाईँले पहिला लाल निकाल्न त हामी मिटिङ बस्छौँ, निर्णय गराउँछौँ, त्यो हाम्रो रह्यो। तपाईँले पहिला एक किस्ता पैसा बुझाएको,
राजस्व हामीले अहिले तिरिहाल्नु पर्ने हो।
हाम्रो मिटिङ बसेर तपाईँलाई बोलाउँछौँ अनि तपाईँले तिर्नु पर्छ। हामीले बोलाएपछि अनि तपाईँले दिनु पर्छ।
र अर्को छ नि एउटा जस्तो लाभजा सेवा लाभजा नभएको,
अनि नाता प्रमाणित भयो भने तपाईँले केही गर्नु परेन, स्वयं तपाईँलाई आउँछ,
त्यति मैले यहाँ पेस पनि गरेको छु।
तपाईँलाई आउँछ आफै, तपाईँले पाउनुहोस् अर्को एउटा किस्ता आउँछ। त्यसो होइन त?
सेतो
कति बेला तपाईँले
हजुर।
त्यही हो, त्यही
त्यही।
मैले बुझाएर छ तपाईँले 26 के हो यो?
भरतपुर महानगरपालिका लेखेको के हो यो?
भूमिहीन दलित छ, भूमिहीन सुकुमासी छ, उसको नाममा पूर्जा तयार, सेतो पूर्जा छैन कि फिल्ड बुक कायम छ, अनि नक्सा त प्रमाणित भएको छ, स्वयं आफैले कमाइरहेछ भने त्यो व्यक्तिको प्रकृति हेरेर उसले अन्त पनि लाल पूर्जा भएको भए अव्यवस्थित बसोबासीमा टोकन लिएको छ, अन्त उसको कहीँ पनि छैन भने ऊ त्यहाँ बसेको छ भने उसलाई हामीले पैसा लिँदैनौँ। ग्रामीण क्षेत्रमा भने हामी 5 कट्ठासम्म दिन सक्छौँ। अब त्यसपछि कृषि योग्यमा 1 बिघा 9 कट्ठा 10 धुरसम्म दिन सक्छौँ। बजार एरियामा बसेको छ भने हामीले 130 स्क्वायर फिट भनेको 7.75 धुरभन्दा बढी दिन सक्दैनौँ। अब सूचना निकाल्ने काम सुरु भयो। अब हामी तामेलिकाबाट बाहिर निकालेर उसको प्रक्रिया हेऱ्यौँ। अब हामी सेतो पूर्जा, जसको सेतो पूर्जा छ भने त्यो व्यक्तिको पूर्व पश्चिम उत्तर दक्षिणका मान्छेहरूसँग सर्जिवन गर्न जान्छौँ। सर्जिवन गरेको भोग ठिक छ भन्ने बित्तिकै आएर उहाँहरूले मालपोतमा आएर कति पैसा लाग्छ उहाँहरूले त्यहाँ मूल्याङ्कन गर्नुहुन्छ। मूल्याङ्कनपछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर पैसा बुझाउनुहुन्छ। अनि आएर त्यो राजको के भन्छ रसिद लिएर हाम्रो कहाँ आउनुहुन्छ। त्यसको रसिद लिएर आएपछि हामीले पूर्जा पाउने प्रक्रिया सुरु गर्छौँ। चितवन जिल्लामा धनाढ्य मान्छेहरू छन्, नानगढ बजारमा धनाढ्य मान्छेहरू छन्, जसको प्रपर्टी हेऱ्यो भने 1 अरबको प्रपर्टी छ। उहाँहरूले गणस्थानमा जग्गा लिनुभएको छ, इच्छा कमानामा गएर 20औं बिघा जग्गा लिनुभएको छ। उहाँहरूको रिसोर्ट छ, उहाँहरूको होटेल रिसोर्टभित्र छ।
भने उहाँहरू सेतो पूर्जा भएका व्यक्तिहरू जसको प्रक्रियामा गएको छ उहाँहरूको कुरा भएन, जसको प्रक्रियामै छैन, कुनै पनि खाली जग्गा ओगट्नु भएको छ, बस्नु भएको छ, उहाँहरूसँग सेतो पूर्जा पनि छैन, एक किस्ता पैसा बुझाउनु भएको छैन भने यो आयोगले उहाँसँग पुरा पैसा लिन्छ। यो आयोग भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई भूमिपति बनाउन खोजिया हो, अरबपतिलाई खरबपति, करोडपतिलाई अरबपति बनाउने आयोग चाहिँ होइन। आज नारायण बजारमा घर छ, तपाईँको पालमपुरमा 2 बिघा जग्गा छ, व्यापार छ, छोराहरू अस्ट्रेलिया अमेरिका छन्, उहाँले गणस्थानमा अहिले आएर हडपेर बस्नु भएको छ। उहाँहरूलाई हामीले भूमिहीन या अवस्थित बसोबासी उहाँ दिँदैनौँ। उहाँहरूलाई उहाँहरूको सम्पत्तिको मूल्याङ्कन गरेर 200%सम्म उहाँलाई पैसा लाग्छ।
गट्ठा यो भयो, दुई गट्ठा होइन, लगभग यता 18 धुरो गर्दाखेरि यो 9 10 11 12 13 गट्ठै भनौँ न, 13 गट्ठामा 3 गट्ठा चाहिँ छुट गरेर त्यतिखेर आयोगले होइन। अनि उनले एक किस्ता चाहिँ तिरेछन् 9 गट्ठा 17.5 धुरको चाहिँ प्रतिमूल्य 522 भन्दा यो मूल्यको 5% छुट गरेर 29 रुपियाँ छुट गरेर अनि यति तिरेको छ।
कति 5 छुट भयो त्यो चाहिँ एक किस्ता बुझायो। अब उसले कसरी बुझाउनु पायो भने अब यही अनुसारको अहिले होइन, यो 54 सालको कुरा हो यो।
बुझाउनु पर्ने काम है यो। पहिला पहिला कुरो हो।
अहिले अब उसले के गर्नु पर्यो, बाँकी रहेको रकम तिर्न बाँकी रहेको अब 3 किस्ता छ भने या 4 किस्ता छ भने उसले अहिलेको रेटमा मालपोतको अहिलेको रेटमा पैसा बुझाउनु पर्ने भयो। अब तपाईँको त्यहाँसम्म कति त 20 लाख होला।
यसको सर तपाईँको केही पनि लेखेकै रहन्छ कि मूल्यको विषयमा केही पनि लेखेको छैन होइन।
होइन यो
अब हामीले त्यसको निर्णयमा हेर्छौँ, यति कट्ठासम्म चाहिँ निःशुल्क दिने सुकुम्बासी प्रयोजनको लागि भनेको रहेछ भने चाहिँ त्यति नै होइन।
सुकुम्बासी हुनु पऱ्यो नि उहाँहरू।
त्यति बेला त सुकुम्बासी प्रयोजन भने नि त सर, यो अव्यवस्थित भयो होइन, यो चाहिँ सुकुम्बासी भने क्या
अनि यो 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 के यो अव्यवस्थितको लिन पर्यो। यो चाहिँ यहाँ लेखेको हुन्छ, हेर्नु है। त्यो बेलामा चाहिँ यो पैसा सुकुम्बासीको पैसा तिरेनन् होइन, अनि यो लेखेको हुन्छ कि यो तल यो कहीँ पनि नलेखेको भनेर फ्रीमा लिएको पूर्जा हो, फ्रीमा दिएको हो यो राज्यले।
ए मेरो र मेरो परिवारको नाममा नेपाल, मेरो र मेरो परिवारको नाममा नेपाल अधिराज्यभर घर जग्गा छैन भए कानुन बमोजिम सौला बुझौला भनिसक्यो।
ए
तपाईँ त्योभन्दा अगाडि कहीँ रहेछ भने यो जग्गाको पुरै पैसा तिर्नुपर्छ।
हजुर। हो, त्यो त हो, त्यो त हो, थाहा छ। हो हो,
यही
सुकुम्बासी, यो चाहिँ सुकुम्बासीको लागि भनेको
यो सुकुम्बासी
सुकुम्बासीको लागि
तपाईँहरू चाहिँ यस्तो छ भने तपाईँहरूले सुकुम्बासीको हकमा चाहिँ हामीले दिन सक्ने कति हो, त्योभन्दा बाँकीको तपाईँलाई पैसा लाग्छ।
हो, यस्तो छ क्या हाम्रो सबै हजुर, लाग्छ लाग्छ।
अब यो तपाईँको चाहिँ केही लेखेको छैन, तपाईँको 9 कट्ठा छ, तपाईँहरू सुकुम्बासी होइन, तपाईँहरू अव्यवस्था बसोबासी नै हो त्यो बेलामा, तपाईँहरूलाई पैसा पुरै लाग्छ।
अनि हो, यो चाहिँ सुकुम्बासीको लागि हो क्या, यो पनि लेखेको
ए यो सुकुम्बासी कहीँ छैन मेरो भनेको छ,
यहाँ केही सेम छैन।
यसको कतै पनि छैन क्या जग्गा।
4 कट्ठा छ, यसको पैसा अब त्यो अनुसार हेरेर हामीले त्यो बेलाको अनुसार कति कति छ र अहिले त्यसको अनुसार कति पर्सेन्ट तिर्ने भन्ने कुरो मालले मात्र हुन्छ।
हजुर हजुर,
कति पर्सेन्ट छुट पाउनु
निर्णयलाई हामीले मान्छौँ, हामीले 2054 सालको निर्णय मान्छौँ, 70 सालको मान्छौँ, जे छ त्यो हामी मान्छौँ।
त्यो
त्यति बेला कतिसम्म छुट दिने भन्ने निर्णय गरेको छ?
गलत निर्णय भएको रहेछ भने त्यसलाई फेरि खारेज पनि गर्न सक्छ आयोगले।
हामीले खारेज गर्छौँ,
हजुर।
पहिला गलत निर्णय भएको रहेछ भने त्यसलाई फेरि संशोधन पनि गर्न सक्छ,
ए अँ।
खारेजै गर्न सक्छौँ।
खारेजै गर्न सक्छ।
यो त अब
नक्सा प्रमाणित भएको नसकिकन हामी अरू काम सुरु गर्दैनौँ, पहिला यही काम सक्छौँ।
यो
करिब हाम्रो 1100 छ पूर्जा यस्तो थपिँदैछ, तपाईँ आज थपिनु भयो, दर्ता भयो भएन त्यहाँ
भइसकेछ उहाँ।
भइसक्यो फाइनल।
हो, भएको छ भइहाल्यो। तपाईँको चाहिँ के छ निर्णयमा त्यहाँ हेरौँला। तपाईँ अव्यवस्थित बसोबासी हो, तपाईँले पैसा तिर्नु भएको छैन, तपाईँले अहिलेको राजस्वको पैसा राजस्वको मूल्य अनुसार पैसा तिर्नुपर्छ।
ए
होइन कति थाहा छैन त्यो कति चाहिँ मैले हाम्रो सोधेको थियो।
ल ठिक छ, पछि हेरौँला।
होइन, यहाँ यो जग्गा 5 कट्ठा 12 धुर नम्बरी छ, 1 कट्ठा 2 धुर यस्तो किसिमले जग्गा गछ, खाडो गएको छ क्या। अब त्यसमा जोतभोग गरेको मैले 40 वर्षदेखि भनौँ।
यो तपाईँको नम्बरीको आठको सेतो पूर्जा हो।
अधुरो अपुरो अन्तर्गत चाहिँ सेतो पूर्जा भएको, त्यसपछि फिल्डबुक र किता कायम भएको को कार्य अगाडि बढ्दैछ, देखिसक्नु भएछ। र कति दिनमा भन्दा पनि चितवन जिल्लाभरिकै निवेदन आएको हिसाबले अब हामीले अहिले प्रक्रियामा चाहिँ 1000को उ गरेको 1100, लगभग 1100को रेसियोमा पुग्न लागेको छ। थपिँदै पनि छ नयाँ जुन अधुरो अपुरोको दर्ताको लागि अस्ति नै योभन्दा अगाडि सूचना दिइसकेको अवस्था हो र कतिपय थाहा नपाउनु भएको आइराख्नु भएको छ, अझै थपिन सक्छ। र यो 1000को उसमा पनि मुचुल्का तयार गर्न जानुपर्छ। प्रत्येक कितामा प्रत्येक किताको 4-5 जना रोहबर राखेर मुचुल्का तयार गर्नु पर्दाखेरि अब तपाईँ आफै अड्कल काट्न सक्नुहुन्छ। जिल्लाभरिकै हो र एउटा वडामा विकट भएको ठाउँमा त एकै दिनमा अथवा महिनौ दिन पनि लाग्न सक्छ होइन, एकै दिनमा भ्याउँछ भन्ने हुँदैन। अलिकति सुगम ठाउँमा चाहिँ हामी चाँडै नै गर्न सक्छौँ, विकट भएको ठाउँमा चाहिँ अब कर्मचारी कति पुग्छ, हामीले अझै करारको कर्मचारी अरू गरेर पनि अन्तको खिचेर पनि ल्याएर हामीले लगाएर चाँडोभन्दा चाँडो गर्छौँ। अब यकिनन यति दिन भन्ने चाहिँ हुँदैन।